साथीहरू नमस्कार, म विनय श्रेष्ठ, मिस्टर विनय युट्युब च्यानलमा तपाईँहरूलाई एकदम धेरै धेरै स्वागत छ। र म आज चाहिँ धेरै धेरै खुसी छु किनभने मेरो पनि युट्युब च्यानल फुल्ली मोनिटाइज भइसकेको छ। मेरो युट्युब च्यानल चाहिँ 5-6 दिन अगाडि नै मोनिटाइज भएको, तर समय व्यस्तताको कारणले मैले भिडियो बनाउन पाइरहेको थिइनँ र आज चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। र मेरो युट्युब फ्यामिलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जसले कि मलाई जिरोबाट अहिले 1K+ सब्सक्राइबरसम्म पुर्याइदिनु भएको छ। र हाम्रो युट्युब च्यानल मोनिटाइज भएपछि चाहिँ हामीले चाहिँ एउटा एडसेन्स एकाउन्ट पनि क्रिएट गर्नुपर्ने रहेछ, त्यो मैले पनि थाहा पाएँ, योभन्दा अगाडिसम्म मलाई थाहा थिएन। र हामीले आफ्नो युट्युबमा इन्कम गरेको पैसा चाहिँ एडसेन्स मार्फत आफ्नो नेपालको ब्याङ्क एकाउन्टमा विड्रल गर्न मिल्ने रहेछ। र त्यो एडसेन्समा चाहिँ हामीले आफ्नो पिन आएपछि चाहिँ एडसेन्सको एकाउन्ट पनि प्रोसेसको लागि पनि कम्प्लिट हुने रहेछ। र एडसेन्समा त्यसपछि मात्रै हामीले आफ्नो थ्रेस होल्ड यानि कि आफ्नो खातामा, खाताभन्दा पनि अगाडि जस्तो तपाईँको युट्युब स्टुडियोमा देखाउने रहेछ आफ्नो ब्यालेन्स चाहिँ, त्यसमा $100को थ्रेस होल्ड कम्प्लिट गरेपछि मात्रै आफ्नो एडसेन्सबाट आफ्नो ब्याङ्क एकाउन्ट खाता नम्बरमा विड्रल गर्न मिल्ने रहेछ। र तपाईँहरू पनि एउटा सानो खालको युजर, 1K भन्दा सानो भर्खर स्टार्ट गर्दै हुनुहुन्छ भने आफ्नो युट्युब च्यानललाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने मलाई तपाईँहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ कमेन्ट मार्फत। म तपाईँहरूको कमेन्टलाई रिप्लाई दिने कोसिस गर्छु। आफूले थोरै ज्यादा बुझेको कुराहरू तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। र अब मैले मेरो एडसेन्सको लागि पनि प्रोसेस गरिसकेको छु र मेरो एडसेन्सको पिन आउनलाई चाहिँ अलमोस्ट 3देखि 4 विक्स लाग्छ भन्ने कुरो जानकारी पाएको छु मैले। र त्यो तपाईँहरूलाई अब मेरो फेरि अब नेक्स्ट भिडियोमा चाहिँ मेरो एडसेन्स पिन चाहिँ मैले कसरी एक्टिभ गरेँ भन्ने कुरा चाहिँ अब नेक्स्ट भिडियोमा पनि बनाउने छु। र फेरि पनि म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई एउटा मोनिटाइजसम्मको स्टेपमा तपाईँहरूले जसले पुर्याइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजलाई म यति नै भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। आफ्नो दिन एकदम शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यलाई एकदम ख्याल गर्नुहोस्। ल त साथीहरू, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको म भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you, bye bye, have a good day, see you again.